सल्यानको कपुरकोट खारखोलामा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 12 पुग्यो। घाइते 28 मध्ये 5 जनाको अवस्था गम्भीर। महाधिवेशनमा होमिएका दलमा नयाँ नेतृत्व उदाउने सम्भावना क्षीण। पुस्तान्तरणको विषय पार्टी एजेन्डा मात्रै। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले संघर्षको दोस्रो चरणको कार्यक्रम तय गर्दै देशभरका बार इकाइसँग छलफल सुरु। सेनाको कुपछि प्रदर्शनमा उत्रेका प्रदर्शनकारीद्वारा सुडानमा 2 दिने राष्ट्रव्यापी हडताल घोषणा। र आइसिसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा न्युजिल्यान्ड सामु 125 रनको लक्ष्य प्रस्तुत। न्युजिल्यान्डको शानदार जवाफ, न्युजिल्यान्ड विजयी भए इन्डिया विश्वकपबाटै बाहिरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सल्यानको कपुरकोट गाउँपालिका 5 खारखोलामा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 12 पुगेको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। 5 जनाको अवस्था गम्भीर रहेको छ। सल्यानको खलंगाबाट दाङको तुलसीपुर आउँदै गरेको रा 1 ख 2552 नम्बरको बस दुर्घटना हुँदा मृत्यु हुनेमा दाङको शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी, 5 वर्षीय सुरज लवी, बवई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, बवई 6 पञ्चकुनलेकी 70 वर्षीय कलावती बुढाथोकी, घोराही उपमहानगरपालिका 10 नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी गोविन्द थापाले बताउनुभयो। त्यस्तै सल्यानको शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डागी, शारदा 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्राकी 24 वर्षीय मिना शाही, छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक वली र शारदा नगरपालिका 12 घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 बस्ने 53 वर्षीय प्रभा चलाउने रहेको डीएसपी थापाले बताउनुभयो। अन्य 2 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। 6 जनाको घटनास्थलमै र 6 जनाको उपचारका क्रममा मृत्यु भएको हो। घाइते मध्ये 5 जनाको नेपालगंज मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य घाइतेहरूको सल्यान र दाङको तुलसीपुरमा उपचार भइरहेको छ। तिहार मनाएर आफ्नो घर फर्किँदै गरेका अधिकांश महिला तथा वृद्ध दुर्घटनामा परेको प्रहरीले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका अधिकांश दल अहिले महाधिवेशनको तयारीमा छन्। महाधिवेशन छल्ने प्रयत्न गरे पनि कानूनी बाध्यताले उनीहरूलाई महाधिवेशनसम्म घिसारेको हो। जब जब राजनैतिक दलहरूको महाधिवेशन नजिकिन्छ तब तब पुस्तान्तरणको कुरा उठ्छ, तर अहिलेसम्म पार्टीको नेतृत्वमा नयाँ अनुहार र पुस्ता पुग्न सकेका छैनन्। पुस्तान्तरणको कुरा पार्टीभित्र फगत एजेन्डा मात्रै भएको छ। बीपी कोइराला र पुष्पलाल श्रेष्ठ जस्ता विचार निर्माता तथा संस्थापक नेता भएका पार्टीमा पुरानो पुस्ताले नेतृत्व होल्ड गर्दा पुस्ता हस्तान्तरणको बहस वर्जित प्राय छ।
सत्तारूढ नेपाली कंग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले दुवै महाधिवेशनमा होमिएका छन्। यस्तै टुटफुटमा रुमलिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेत महाधिवेशनको संघारमा छ। महाधिवेशनमा होमिएका यी तीनै दलमा नयाँ नेतृत्व उदाउने सम्भावना अत्यन्त क्षीण छ। नेतृत्वको पुस्तान्तरण नेपाली राजनीतिको सदाबहार मुद्दा हो। युवा उमेरले हुने कि विचारले भन्ने बहस पनि पुराना नेताहरूले चलाउँदै आएका छन्। यति हुँदा समेत दलीय राजनीतिप्रति युवा आकर्षण बढेकै छ। कंग्रेसको तल्लो तहको निर्वाचनमा युवा नेतृत्व स्थापित भएको छ। लोकतन्त्रमा विचार, योग्यता र दक्षताको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाबाटै नेतृत्व चयन र हस्तान्तरण हुने हो। यसमा पुस्तान्तरणले खास अर्थ राख्छ। तर नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यो मान्न तयार छैनन्। पुस्तान्तरणले मात्रै पार्टीमा नयाँ तरंग पैदा नहुने तर्क पौडेलको छ।
आजको मूल आवश्यकता पुस्तान्तरण होइन, रूपान्तरण हो। रूपान्तरण काङ्ग्रेसलाई चाहिएको छ। पुस्तान्तरण भन्दा पनि म भन्ने गरेको छु, एज भन्दा एजेन्डा खोजौँ।
मुलुकका सबै राजनीतिक दलमा एउटै पुस्ता हाबी छ। अधिकांश नेता 70 वर्ष हाराहारीका छन्। लामो समयसम्म एउटै पुस्ताले नेतृत्व सम्हालेकाले पुस्तान्तरण भएको छैन। कंग्रेस वरिष्ठ नेता पौडेलले भने जस्तै युवा नेतृत्वमा आउँदै गर्दा बिर्सन नहुने विशेष कुराहरू छन्। कुनै पनि राजनीतिक दलमा नेतृत्वको उमेर समूह मात्रै फेरिएको हो कि संगठन, विचार र नीति पनि बदलिए, त्यो मुख्य र महत्त्वपूर्ण हो। संगठन वा विचारको पुनर्संरचना बिना हुने पुस्ता हस्तान्तरणले पुरानै पुस्ताको नेतृत्व, मनोवृत्ति र कार्यशैलीलाई दोहोर्याइरहेकोमा कुनै दुविधा छैन। राप्रपाका नेता राजाराम श्रेष्ठले राजनीति गर्न थालेको 50 वर्ष भयो। उनी अझै नेतृत्वमा पुगेका छैनन्। आगामी महाधिवेशनबाट 67 वर्षीय कमल थापालाई पुनः नेतृत्वमा देख्न श्रेष्ठ नै चाहन्छन्। कमल थापाको नेतृत्वमा राप्रपाले पाउनुपर्ने उचाइ पाइसक्यो। अब यसलाई हाँक्न श्रेष्ठसँगै धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेनहरू तयार हुनुपर्छ। तर नेता श्रेष्ठको प्रश्नोक्ति भने यस्तो छ।
पुरानो पुस्ता र नयाँ पुस्ताको बीचमा व्यापक सहमति र सहभागिताको आधारमा गर्दाखेरि एउटा राष्ट्रिय राजनीतिमा जुन प्रकार सुधार ल्याउनु पर्ने राप्रपाको जिम्मेवारी छ, त्यो जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्छ भन्ने हाम्रो मान्यता। केवल पार्टीमा मात्र होइन, राज्यमा समाजमै रूपान्तरण ल्याउनु पर्ने गहनतम दायित्व भएको कारणले गर्दाखेरि समाजमै पहिलो प्राथमिकता हो।
स्थानीय स्तरको अधिवेशनबाट चुनिएका युवा पनि अहिलेको मध्यम पुस्ताका नेता जस्तै हराउने जोखिम छ। यसमा युवा वयमा नेतृत्वमा पुगेकाहरूको कार्यशैली जिम्मेवार छ। अघिल्लो पुस्ताको स्वार्थ र निर्देशनलाई मान्दै जाँदा युवा नेतृत्वले पनि पुरानै नेताको कार्यशैली र मान्यतालाई पछ्याएको देखिन्छ। यसले संगठनमा नेता फेरिए पनि नेतृत्वको पुस्ता बदल्ने कुरा निषेधित गर्यो। आफूलाई वैकल्पिक र युवा पुस्ताको पार्टी दावी गर्ने विवेकशील साझामा पनि पुरानै दलको नियति दोहोरियो। टुटफुटको निरन्तर श्रृङ्खलाले संगठन होइन नेतृत्वलाई नै केन्द्रमा राख्यो विवेकशील साझाले पनि। एमालेको भ्रातृ संगठन अनेरासोबियुको अध्यक्ष भई पार्टीको केन्द्रीय सदस्य भएका नेता माधव ढुङ्गेल अझै पनि 70 वर्ष लागेका केपी शर्मा ओलीलाई नेतृत्वमा देख्न चाहन्छन्।
एजेन्डाका हिसाबले, इस्युका हिसाबले, अहिलेको ट्याकलिङका हिसाबले केपी शर्मा ओली एउटा वान अफ the highest फिगरको रूपमा उपस्थित हुनुभएको छ। यसपल्टको नेतृत्व केपी शर्मा ओलीले नै गर्ने लगभग निश्चित प्राय नै छ।
हुन त हामी आज जुन व्यवस्थामा छौँ त्यो प्रौढ नेताहरूको योगदानले गर्दा सम्भव भएको हो। उनीहरू आफू तन्नेरी छँदा आर्थिक र सामाजिक परिवर्तनका लागि निरङ्कुश व्यवस्था विरुद्ध लडेकै हुन्। त्यसैको जगमा मुलुक अहिले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा उभिएको हो। त्यसैले पनि राजनैतिक दलका प्रौढ नेताहरूलाई धन्यवाद दिँदै विदाई गर्नुपर्छ, किनभने क्षमता र योगदान सदाबहार हुन्न। समयसँगै यसमा पनि परिवर्तनको दरकार पर्छ। युवाले पनि नेतृत्व मात्रै माग्ने तर प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्ने र जुझारुपन देखाउन नसकेर बाँकी युवा पुस्तालाई निरुत्साहित गरिरहेको छ। नेतृत्व दाबी गर्ने वा हस्तान्तरण गर्ने विषय हो कि होइन भन्नेमा पनि प्रशस्तै बहस गर्न सकिन्छ, तर समयले खोजेको नेतृत्व दिन नसक्ने पार्टीलाई इतिहास बन्नबाट कसैले रोक्न सक्दैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयको नेतृत्व गर्न असफल भएको भन्दै राजीनामा माग्दै पहिलो चरणको विरोध कार्यक्रम सकेको नेपाल बार एसोसिएसन दोस्रो चरणको आन्दोलनको तयारीमा छ। दोस्रो चरणको आन्दोलनका लागि नेपाल बारले देशभरका 90 बार इकाइका पदाधिकारी तथा प्रतिनिधिसँग छलफल अघि बढाएको छ। त्यसै क्रममा बारले आज 25 इकाइका पदाधिकारीहरूसँग छलफल गरेको छ। भोलि सुझाव संकलन गरी पर्सीसम्ममा दोस्रो चरणको आन्दोलनको घोषणा गरिसक्ने बारको तयारी छ। हामीले नेपाल बारका महासचिव लीलामणि पौडेललाई दोस्रो चरणको आन्दोलनको रूपरेखा कस्तो हुन्छ भनेर सोधेका छौं।
अहिले हामीले अलिकति नरम खालको, सांकेतिक खालको, बुझ्नेलाई इसारा काफी भने जस्तो त्यो लेभलको राज्यको प्रमुख निकायका प्रमुखलाई जनाउने विरोध चाहिँ हामीले गरेका छौँ। अब यसलाई अटेर गरेर अझ यसलाई चाहिँ अवमानना गरेर लामो समयसम्म रहिराख्नको लागि हाम्रो विरोध कार्यक्रमलाई कमजोर पार्ने किसिमका हरकतहरू भए गरेको पाइए भने अहिलेसम्म हामीले उहाँका व्यक्तिगत नकारात्मक कुराहरूको बारेमा केही पनि बोलेका छैनौँ र समग्र साथीहरूबाट, सिनियरहरूबाट विभिन्न किसिमका कुराहरू अहिले हामीले तथ्यहरू सङ्कलनहरू गर्नेतर्फ लागिराखेका छौँ र त्यो परिस्थिति, त्यसलाई सार्वजनिक गर्ने परिस्थितिको निर्माण नभए त्यो हुन्थ्यो। उहाँले चाहिँ राजीनामा दिएर बेलैमा चाहिँ साख जोगाउनेतर्फ न्यायपालिकाको र आफ्नो पनि साख जोगाउनेतर्फ लागिदिए हुन्थ्यो भन्ने हामी चाहन्छौँ। त्यो हुँदैन र उहाँले अलिक अझै पनि पदमै बसिरहने र जिद्दी गर्ने हो भनेदेखि चाहिँ त्यस पछाडि हामी बेन्च बहिष्कार लगायतका कुराहरू सँगसँगै प्रवेशलाई पनि रोक लगाउने सम्मका कार्यक्रमहरू पनि गर्न हामी बाध्य हुनेछौँ।
तपाईहरुले चाहिँ आन्दोलन गर्दै गर्दाखेरि प्रधान न्यायाधीशज्यूले सम्मानजनक बहिर्गमनको कुरा गर्दै गर्दा आन्दोलनको औचित्य कति रहला?
सम्मानजनक बहिर्गमन भनेको त उहाँले हामीले भन्दा बित्तिकै नागरिक समाजले, स्वयं अदालतकै पूर्व न्यायाधीशहरूको समाजले, आम नागरिकले प्रश्न उठाइसके पछाडि उहाँले सर्लक्क राजीनामा दिइदिनु भएको भए सबभन्दा सम्मानजनक बहिर्गमन भनेको त्यही नै हुन्छ।
अब यहाँ छलफलकै क्रममा हुँदाखेरि कस्ता खालका आवाजहरू उठिरहेका छन्?
आज हामीले करिब 40वटा बार इकाइका साथीहरू जोडिनु भएको थियो, कतिपय भोलि जोडिनुहुन्छ, भोलिलाई टाइम माग्नु भएको छ। 25वटा बार इकाइका 29 जना अध्यक्ष र सचिवज्यूहरूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। आज न्यायपालिकाको समग्र विकृति विसङ्गतिहरू छन्, यो चाहिँ सर्वोच्च अदालतमा मात्रै छैनन्, जिल्ला तहमा पनि छन्, न्यायाधीशले मात्रै गरेका छैनन्, फाटोवाला कर्मचारीबाट पनि भएका छन्, हामी कानुन व्यवसायीहरूबाट पनि भएका छन् र कानुन व्यवसायी पनि नभएका, अदालतका कर्मचारी पनि नभएका, न्यायाधीश पनि नभएका, बीचका मान्छे बिचौलिया खालका विभिन्न आवरणमा, कहीँ पत्रकारकै आवरणमा, कहीँ समाजसेवी राजनीतिज्ञका आवरणमा, कहीँ व्यापारी उद्योगपतिका आवरणमा पनि बिचौलियाका कामहरू भइरहेका छन्। यी समग्रलाई चाहिँ निर्मूल पार्नको लागि राजनीतिक हस्तक्षेप मुक्त न्यायालय बनाउनका लागि नेपाल बारले अहिले जो पहल गरेको छ त्यो पहल हरिकृष्ण कार्कीवाला समितिको प्रतिवेदन जुन छ त्यसलाई कार्यान्वयनमा लगेपछि मात्र न्यायपालिका शुद्ध हुन सक्छ। त्यस कारणले त्यसलाई कार्यान्वयन गराउनेतर्फ नेपाल बारले चाल्ने जुनसुकै आन्दोलनका कार्यक्रमहरूमा हाम्रो साथ, सहयोग र समर्थन रहन्छ भन्ने नै हाम्रो इकाइका अध्यक्ष सचिवज्यूहरूले भन्नुभएको छ।
क्रियाशील सदस्यता विवाद र आसन्न 14औं महाधिवेशन तयारीका विषयमा छलफल गर्न कंग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। आगामी आइतबार दिउँसो 1 बजे ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा आसन्न 14औं महाधिवेशनको तयारी, क्रियाशील सदस्यता विवाद, पछिल्लो राजनैतिक घटनाक्रम, न्यायालयभित्रको विवाद लगायत समसामयिक विषयमा छलफल हुने सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। बैठकमा कार्य समिति पदाधिकारी, केन्द्रीय सदस्यहरू र आमन्त्रित केन्द्रीय समितिलाई पनि बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकले केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको नयाँ कार्यतालिका पनि अनुमोदन गर्नेछ। कंग्रेसले नयाँ कार्यतालिका अनुसार 27 गतेदेखि वडा अधिवेशन हुन नसकेका 13 जिल्लामध्ये 12 जिल्लाको अधिवेशन तय गरेको छ। रसुवा र रौतहटमा अझै क्रियाशील सदस्य विवाद कायमै छ। कंग्रेसले पाँचौं पटक 14औं महाधिवेशन कार्यतालिका संशोधन गर्दै मंगिर 24 देखि 26 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने तयारी गरेको छ।
पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालत आफू विरुद्ध प्रयोग भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकार हुँदा अदालत आफ्नो विरुद्ध प्रयोग भएको उहाँको भनाइ थियो।
राज्यको हार्डवेयर जुन छ, सेना प्रयोग हुन पाएन, पुलिस प्रयोग हुन पाएन, अदालत प्रयोग गर्दैखेरि काम पुग्ने भएको हुनाले अदालतले नै परमादेश गरेर प्रधानमन्त्री छुट्टी, अर्को एउटा प्रधानमन्त्री जडान गरिदियो। यो चाहिँ राज्य सत्ताको सुपरस्ट्रक्चरका दुईटा पाटो हुन्छ, एउटा यो राज्य सत्ताको पाटो, अर्को चाहिँ नि आइडियाको पाटो। यसभित्र आइडियाभित्र धर्म, संस्कृति, कानुन, नियम, संविधान आदि बनाएर त्यसमार्फत कन्ट्रोल गर्ने।
सत्तारूढ गठबन्धन लोकतन्त्र विरोधी भएको उहाँको भनाइ थियो। गठबन्धनलाई सत्ता चाहिएको उहाँको भनाइ छ।
लोकतन्त्र जीवित छ होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन् यिनीहरू। यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ।
फरक प्रसंगमा अध्यक्ष ओलीले माओवादी सशस्त्र विद्रोहका क्रममा 17,000को मृत्यु हुँदा पनि नेता पुष्पकमल दाहाल बाँचेको उहाँको कटाक्ष थियो।
केन्द्रीय तथ्याङ्क विभागले आगामी कार्तिक 25 गतेबाट सुरु हुने 12औं राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मेरो जनगणना मेरो सहभागिता नारासहित सुरु हुने जनगणनामा समाजका सबै तह तब्काको सहभागिता गराउने गरी तयारी सकिएको विभागको भनाइ छ। गणकहरूलाई स्थलगत तथ्याङ्क संकलनका लागि सम्बन्धित स्थानमा पठाउने काम पनि भोलिसम्म सकिने तथ्याङ्क विभागले जनाएको छ। यसअघि राष्ट्रिय जनगणनामा खटिने देशैभरका 39,000 गणकका लागि कार्तिक 13 देखि 17 गतेसम्म अभिमुखीकरण तालिम दिएको थियो। आगामी बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीको गणना गरेर औपचारिक रूपमा जनगणना सुरु गर्ने विभागको तयारी छ। जनगणना कार्यमा विशेष सहयोग गर्न प्रदेश र स्थानीय सरकारलाई आग्रह गरिएको तथ्याङ्क विभागका निर्देशक ढुन्डीराज लामिछानेले बताउनुभयो। जनगणना अन्तर्गत पहिलो चरणमा भदौ 30 देखि असोज 18 गतेसम्म मुलुकभर घर तथा घर परिवार सूचीकरण गरिएको छ भने मूल गणनामा गणकले प्रत्येक घर परिवार मूलीसँगै सोधपुछ गरी 80वटा प्रश्नावली भर्नेछन्, जसमा पारिवारिक विवरण र व्यक्तिगत विवरण संकलन हुनेछन्।
पछिल्लो 24 घण्टामा नेपालमा 143 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 1980 जनाको पीसीआर परीक्षणमा 141 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिबाट गरिएको 353 परीक्षणबाट 2 जनामा पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट सक्रिय संक्रमित हुनेको संख्या 9,09,375 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 563 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 7,95,397 रहेको छ। हालसम्म निको हुनेको संख्या 7,94,834 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,448 पुगेको छ। हाल देशभर क्वारेन्टाइनमा 112 जना रहेका छन्।
अब केही समाचार संक्षेपमा। नेपालसँग सीमा जोडिएको भारत उत्तर प्रदेश राज्यको कानपुरमा लामखुट्टेले सार्ने जिका भाइरस संक्रमित 13 नयाँ रोगी भेटिएका छन्। यो सँगै उत्तर प्रदेश राज्यमा जिका भाइरस संक्रमित रोगीको संख्या 79 पुगेको छ।
चिसो बढेसँगै केटाकेटी र बुढाबुढीको स्वास्थ्यमा विशेष ख्याल राख्न चिकित्सकले सुझाएका छन्। केटाकेटी र बुढाबुढीले मात्रै होइन, दम तथा मुटु रोगबाट ग्रसित बिरामीले पनि यो मौसममा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ।
पूर्वी नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीले ड्रोनबाट निरीक्षण गरेको छ। सुस्ता गाउँपालिका 5 को 1 नम्बर ठोकर नजिकबाट नेपालतर्फ ड्रोन क्यामेरा उडाएर नाप जाँच गरेको स्थानीयले बताएका छन्।
मुस्ताङबाट यसपालिको दशैं तिहारमा 35 करोड़ मूल्य बराबरको च्याङ्रा निकासी भएको छ। सरदर प्रति गोटा 35,000का दरले 10,000 च्याङ्रा बेचेका कृषकले 35 करोड़ आमदानी गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ।
धनुषामा छठको रौनक बढेको छ। गंगासागर, धनुषसागर, महाराज सर, रुक्मिणी सर, अङ्गराज सर, दशरथ तलाउसँगै दुधमती तथा जलाद नदीलाई सफा सुग्घर गरिएको छ।
कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो।
वर्षा डायरीमा शंकर आचार्यको नमस्कार। दीपावली सकिए लगत्तै तराई मधेसमा छठ पर्वको चटारो सुरु भएको छ। यो पर्व तराईको सर्वाधिक ठूलो पर्व समेत हो। भोजपुरा संस्कृतिको गढ वीरगंजमा यो पर्वको उत्साह र उमङ्ग झनै बढी हुने गरेको छ। यो पर्वको मुख्य विधिहरू भोलिबाट सुरु हुँदैछ। वीरगंज तेजार टोलकी छठ व्रतालु मन्जु देवीका अनुसार पर्व अन्तर्गत भोलि व्रतालुहरूले नहाखाए विधि गर्नेछन्। यस दिन व्रतालुहरूले स्नान गरी चोखो भई आफैले बनाएको सात्विक भोजन गर्छन्। व्रतालुले यस दिन विशेष गरी लौकाको तरकारीसँग भात खाने चलन छ। मंगलबार व्रतालुहरूले रस्या रोटी खाने विधि खर्ना रहेको छ। अघिल्ला 2 वर्ष कोरोना कहरले छठ पर्वको उत्साहमा केही कमी आए पनि यो वर्ष भने चहल पहल बढेको छ। माघ भन्दा बढी पानी आएपछि गण्डक नहरमा नेपालले पानी लिन छोडेको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगंजका सूचना अधिकृत इन्जिनियर सुबोध कुशवाहाका अनुसार अक्टोबर 25 देखि नहरमा पानी आउन बन्द भएको हो। मनसुनका कारण धान बाली भित्र्याउन समय भइसकेकाले पनि किसानबाटै नहरमा पानी बन्द गर्न माग आएको कुशवाहाले बताउनुभयो। नहरको ब्लक नम्बर 2, 8, 9 र 10 का जल उपभोक्ता समितिहरूबाट लिखित रूपमा माग भएको थियो। यस वर्ष 2 पटक नहरको संरचनामा वर्षाले क्षति पुगे पनि नहरमा पर्याप्त पानी आएको थियो। नहरको ब्लक नम्बर 12 अर्थात् 12 जिल्लाको पूर्वी भेगसम्म पानी पुर्याइएको कुशवाहाले बताउनुभयो। वीरगंज स्थित मानव सेवा आश्रममा शनिबार सामूहिक भाइटिका लगाइएको छ। आश्रमकी संयोजक सानु गुरुङ लगायतका स्वयंसेवीले आश्रममा आश्रित 28 पुरुषलाई भाइटिका लगाइदिएका थिए। पर्सा प्रहरीले चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा 47 फरार अभियुक्त पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी भदौ महिनामा 23 जना, असोजमा 19 र साउनमा 5 जना पक्राउ परेका छन्। उनीहरूबाट 26 वर्ष 6 दिन कैद र 1,52,47,778 रुपियाँ जरिवाना असुल उपर भएको छ। हवस् त, पर्सा डायरी आजलाई यति नै। शंकर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले भारत र बंगलादेश लगायतका छिमेकी देशहरूमा विद्युत बिक्रीको बाटो खुलेको बताउनु भएको छ। मन्त्री भूषालले भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बंगलादेशसँग सकारात्मक ढंगले कुरा अघि बढिरहेको बताउनु भएको हो।
हाम्रो भारतमा सुरु भयो, अब बंगलादेश भारत भएर जाने हो। त्यसैले हामीलाई फेरि त्रिपक्षीय एउटा सहमति हुनुपर्छ। त्यसको लागि चाहिँ त्यो पनि अब सकारात्मक वातावरण बन्दैछ भन्ने लाग्छ मलाई।
यस प्रकारको व्यापार दक्षिण एसियाकै पहिलो भएको उहाँको दावी छ। आन्तरिक खपत बढाउन आवश्यकता रहेको भन्दै उहाँले अध्ययन र तयारीमा रहेको उल्लेख गर्नुभयो। मन्त्री भूषालले भान्सामा प्रयोग हुने एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विद्युतले विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुने उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा सरकार विरोधी प्रदर्शनमा उत्रिएकाले 2 दिने राष्ट्रव्यापी हडताल घोषणा गरेका छन्। गत महिनाको कुपछि सेनासँग शक्ति साझेदारी व्यवस्थामा फर्कन अन्तर्राष्ट्रिय समर्थन प्राप्त पहलहरूलाई अस्वीकार गर्दै प्रदर्शनकारीले 2 दिने राष्ट्रव्यापी हडतालको घोषणा गरेको अल जजिराले जनाएको छ। सरकार विरोधी प्रदर्शनको नेतृत्व गरेको सुडानी प्रोफेसनल एसोसिएसनले लामो समयसम्म शासक ओमार अल बसेरलाई हटाउन प्रदर्शनको नेतृत्व गरिरहेको छ। उसले अन्तर्राष्ट्रिय पहलले मुलुक झन संकटमा फस्ने बताउँदै आएको छ। संघले आइतबार र सोमबार बन्द हडतालको आह्वान गर्दै पूर्ण नागरिक शासनतर्फ संक्रमणको दिशातर्फ अग्रसर गर्न नागरिक सरकार गठन नभएसम्म आन्दोलन जारी राख्ने वाचा गरेको थियो। प्रजातन्त्र समर्थक प्रदर्शनकारीहरूले कुको निन्दा गर्दै ठूला प्रदर्शनहरू गरेका छन्।
अब खेल प्रसंग। न्युजिल्यान्ड आईसीसी टी20 विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। अफगानिस्तानलाई 8 विकेटले हराउँदै न्युजिल्यान्ड अन्तिम चारमा स्थान पक्का गरेको हो। न्युजिल्यान्डको जितसँगै टी20 विश्वकपबाट इन्डिया बाहिरिएको छ। अफगानिस्तानले दिएको 125 रनको सामान्य लक्ष्य न्युजिल्यान्डले 18 ओभर 1 बलमा 2 विकेटको क्षतिमा भेटायो। क्याप्टेन केन विलियमसन 40 र डेभन कन्वे 36 रनमा अभिजित रहे। न्युजिल्यान्डका मार्टिन गुप्टिलले 28 र ड्यारिल मिचेलले 17 रन जोडे। अफगानिस्तानका रशिद खान र मुजिबुर रहमानले एक एक विकेट लिए। यसअघि अबुधाबीमा टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 124 रन बनायो। अफगानिस्तानका मध्यक्रमका ब्याट्सम्यान नाजिबुल्ला जद्रानले सर्वाधिक 73 रनको इनिङ खेले। गुलबदिन नैब 15 र कप्तान मोहम्मद नाबी 14 रनमा आउट भए। न्युजिल्यान्डका तीव्र गतिका बलर ट्रेन्ट बोल्टले सर्वाधिक 3 विकेट लिए। टिम साउथीले 2 विकेट लिए। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।